हेर्नुहोस् के के भेराइटी भन्छ यिनीहरूलाई है। यो अर्कै रहेछ। आज चाहिँ मैले सकेँ यहाँको सबै परको बल्ब है। लास्ट हे योपालिको बिरुवा अर्किड चाहिँ सक्यो रोपेर। अब अलिअलि मसिनो। गुड आफ्टरनुन यहाँहरू सबैलाई। र आज सेकेन्ड डे है, सन्डे। सन्डे पनि म यहाँ आज चाहिँ नगर्नु पऱ्यो भन्दै थिएँ है। यहाँ गमला दलेपबाट गमला मगाएको, अनि यो गमला आइपुगेछ र यो रहेको अर्किडहरू चाहिँ फेरि सार्नु पऱ्यो भनेर चाहिँ अहिले अब 2 बजी होला, बेसी पनि भयो होला 2। अनि यहाँ चाहिँ मैले चाहिँ यो स्पाइडर प्लान्ट भन्दछ यसलाई है। यसलाई चाहिँ मैले गमलामा सारेको छु। यहाँ तिनवटा सारिरहेको छु है। एकदमै राम्रो हुँदो रहेछ यो पनि इन्डोर। अनि यहाँको चाहिँ मैले भुइँको चाहिँ गमलामा सारेको। अब यिनीहरू पनि सार्नुपर्ने छ है। राम्रो देख्दछ माथि टेरेसमा लगेर राख्ने। अनि यहाँ चाहिँ अर्किड उखेलिरहेको छु, अर्किड उखेलिरहेको छु। यहाँतिरको सबै अब शिला साङ्गो गरेको है। अब चाहिँ गमलाहरू पुग्ने छ। र चाहिँ यहाँ चाहिँ मैले क्यामेलिया दुईवटा तिनवटा त छोडिएछ पो त है। यो चाहिँ एकदमै राम्रो डबली क्यामेलिया हो, किनेर ल्याएको मैले। त्यही भएर चाहिँ मैले यहाँ अहिले अग्लो अग्लो भएछ कि, अन्त यो काटेर चाहिँ यहाँ गाडिदिएको। म चाहिँ क्यामेलिया चाहिँ नरोप्नु भन्छ घरमा कि, तर अब अहिले त दुनियाँले रोप्छ हो, अब राम्रो पनि फुल्दो रहेछ। त्यही भएर चाहिँ मैले चाहिँ ल्याएर गाडिरहेको छु है। अनि यहाँ यो चाहिँ यो माथि टेरेस ग्रिन हाउसबाट चाहिँ काटेर टुप्पो टुप्पो हाँगा आएको चाहिँ, जरा आएको जति चाहिँ मैले है डाइरेक्ट रोप्दा पनि हुन्थ्यो, तर मैले बलुवामा पोहोर पनि मैले बलुवामा मजाले यति लामो लामो जरा आएको थियो है, यति लामो लामो। अनि योपालि पनि अब भोलिपर्सि सुबास आएर सार्छ होला है पटमा चाहिँ। यो हुनु चाहिँ जरा छ, तर पनि यो बलुवामा मजाले आओस् भनेर चाहिँ अझै लामो मजाले सरिहाल्छ नि त, त्यही भएर चाहिँ यहाँ गाडिदिएको छु है। अनि यो ब्याम्बो, यो बुद्ध ब्याम्बो चाहिँ अस्ति कालिम्पोङबाट ल्याएको चाहिँ गमलामा चाहिँ यो सुक्ने रहेछ कि, त्यही भएर चाहिँ यहाँ भुइँमा यसलाई चाहिँ सारिदिएको छु यहाँ है। यसलाई भुइँमा सारिदिएको छु। अनि यहाँ टुसा पनि आउँदैछ, दुईवटा टुसा आउँदैछ है। भुइँमा चाहिँ मजाले चिसो भेटिबस्छ, यसलाई चाहिँ फेरि पुरा चिसो चाहिँदो रहेछ। अनि यो चाहिँ मैले चाइनिज चाँप, यसलाई खास नाम चाहिँ के भन्छ है, चाइनिज रोज पनि भन्दछ। हेर्नुहोस्, यी माथिल्लोपट्टि थियो, घर माथिल्लोपट्टि, यहाँ सारिदिएको। हेर्नुहोस् फुल्नुलाई, यी फुल्ने बेलामा चाहिँ, फुल्दाखेरि चाहिँ यसको चाहिँ पात एउटा पनि हुँदैन रहेछ हो। यहाँ अब सरेर पनि यी फुल्नुलाई हुनु चाहिँ हेल्दी मजाले आएन, अब अर्को पालिदेखि चाहिँ हुन्छ होला है। यी फुल्नुलाई सुरु गर्दैछ। यसको पनि कटिङहरू यो गर्नुपर्ने छ है। भ्याउनु पो छैन त, यहाँ थुप्रो छ नि, के के छ छ है फुलहरू त चारपट्टि। यो स्याहार नपुगेर चाहिँ यस्तो बिजोग भइरहेछ। यहाँ पिस लिली पनि सार्ने बेला भइरहेछ हो। के के हो के के अब। यो बगनबेलिया पनि राम्रो फुल्दो रहेछ है। यसलाई चाहिँ यतिकै कटिङ गर्दै सार्नुपर्ने छ। म चाहिँ खासमा चाहिँ यहाँ अर्किड ल्याउनु आएको है बिरुवा। आज चाहिँ 30वटा जस्तो चाहिँ हुनेछ। जम्मा त 100वटा पनि भएन रहेछ हौ। निकै नै मैले गाडेको, तर अलिक कतिवटा उम्रेको छैन, कतिवटा कुहेछ है। यहाँ चाहिँ दलेपमा अस्ति यो चाहिँ कालिम्पोङबाट सायद ल्याएको होला। अनि यो चाहिँ डल्लैमा चाहिँ अब गरमले गर्दाखेरि यो भएर कि यति चाहिँ नबिकेको चाहिँ मैले ल्याएको, यो मगाएको। योपालि चाहिँ म यो रोप्दैछु है। हेर्नुहोस् के के भेराइटी भन्छ यिनीहरूलाई है। यो अर्कै रहेछ यो है। यो पिङ्क त मेरोमा छ छनु त। यो हेर्नुहोस्, यो मिकी माउस भन्ने पनि यहाँ कहाँ पो देखेको थिएँ मैले। यो एकदमै मरुनमा यो सेडिङमा रहेछ है। यो भिन्न भिन्नै रहेछ। अनि योपालि चाहिँ म लालुपाते पनि अलिक गरौँ भनेको, किनभने माथि ग्रिन हाउस खाली छ है, प्लान्टले अलिक भरिँदैन यो। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ दामी रहेछ हो। अनि यहाँतिर येल्लोमा सेडिङ यिनीहरू रहेछ है। अनि यस्तो रहेछ। के के हो अब भेराइटिज, अब यो चाहिँ गुगलमा सर्च गरेर हेर्ने बेला भयो। अनि योपालि चाहिँ अलिक अब भेला गरेर चाहिँ म यो पनि गर्नु पऱ्यो भनेर चाहिँ मगाएको है। अनि हेरौँ कतिको सप्रिँदो छ यहाँ। र म चाहिँ यहाँ अर्किड रोप्नु आँटेको है। यति रहेछ हिजो उब्रेको फेरि है। 26 है, 27वटा बिरुवा उब्रेको रहेछ। यो रोप्दैछु गमला नयाँ आएर है। योपालिको बिरुवा चाहिँ यति हो। यहाँबाट टिपेको देख्नु, यही भन्नुपर्छ यसलाई त। हे, योपालिको बिरुवा अर्किड चाहिँ सक्यो रोपेर। अब अलिअलि मसिनो चाहिँ राखिरहेको छु, भोलि पर्सि फेरि। यो लास्ट हो। है, फिनिस भयो, सक्यो आजको लागि चाहिँ सक्यो है। यो छुट्टी 2 दिन छुट्टीमा चाहिँ निकै काम भयो। पिस लिली पनि रोपिदिइहाल्नु पऱ्यो माथि। यो पिस लिली अघि ऊ पर उखेलेको कि, यसलाई पनि अब रोपिदिइहाल्नु पऱ्यो भनेर। पिस चाहिँ यसलाई चाहिँ फेरि सेडमा राख्नु पर्दछ हो। यसलाई चाहिँ घाम चाहिँ भेट्नै नहुने रहेछ नि त, डढिहाल्छ। यसलाई माथि बिल्डिङभित्र राख्नुपर्छ। यति चाहिँ यहाँ। आज चाहिँ मैले सकेँ यहाँको सबै परको बल्ब है। लास्ट इयर यो गाडेको बल्ब चाहिँ एक वर्ष अलिक भएको छैन। यसरी नयाँ है टुसा आएर चाहिँ यहाँ हेर्नुहोस्, कत्रो हेल्दी हेल्दी आएको छ यो बल्बबाट आएको है। हेर्नुहोस्, कस्तो दामी दामी आएको छ हो, हेल्दी हेल्दी हो। अनि रोपिसकेँ फाइनली मैले चाहिँ है। यहाँ हेर्नुहोस्, कस्तो दामी दामी आएको छ, बलुवामै यत्रो यत्रो भएछ हो। र अब यसरी बल्बबाट चाहिँ है सार्दाखेरि चाहिँ धेरै फैलिन्छ। राम्रो राम्रो क्वालिटीको चाहिँ अलिक बल्बबाट चाहिँ उयो गर्नु सक्यो भने चाहिँ धेरै उयो हुन्छ है। यो पनि एकदमै राम्रो क्वालिटी। अब योपालि यो यिनीहरूलाई पनि छुट्याउनु पर्ने छ। र हेर्नुहोस्, धेरै भयो, निकै नै भयो भनौँ। यसलाई पनि सारिदिनु पऱ्यो अब। त्यही अलिक सानो हुन्छ होला कि गमला। र यो बल्ब चाहिँ सार्दैछु भनेर अघि भन्दाखेरि चाहिँ मैले गमला मगाउँदा तल हाम्रो नानाले चाहिँ बल्बको बिरुवा बेच्दैनौ भनेर सोध्नु हुँदै थियो हो। यसरी बिक्छ अब। अलिकति अब यसलाई चाहिँ फैलाएरै मात्रै बेचौँ भनेर चाहिँ अहिले चाहिँ होस् भने हो। अनि यसरी गर्नु सक्यो भने चाहिँ एकदमै राम्रो बिजनेस है फुलमा चाहिँ। स्याहार्नु पो भ्याउँदैन त। र हिजोको भिडियो है, आजको भिडियो भिन्नै, हिजोको त अब लामो भएको छ भिडियो, आजको एकदम सर्ट भिडियो। र यसलाई पनि अपलोड गर्नेछु। र योपालिको अर्किड चाहिँ यति हो। अनि यहाँ लालुपाते, ए ल, यहाँ लालुपाते पनि अब हुन्छ है। So thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।